र हरिजीको मैले कुरा सुन्दा चाहिँ उहाँ कतै डिप्रेसनमा त जानु भएन भन्ने पनि मलाई शङ्का छ। र यहाँनिर एउटा रहस्यमय कुरा के छ भने मैले कसैको सपोर्ट गरेको होइन है, जस्तो खुद म आफै पनि कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय बुट बन्दुक बजारमा बलात् कब्जा गर्नुपर्छ भन्ने मनोज मुकुन्द नरवाणेको विरोध गर्दा तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भन्दा भन्दै तिज पनि गयो।
अब त गयो बरी।
सविताजी रोइरहनु भएको छ, प्रतिमाजी पनि उदासीमा दिन काटिरहनु भएको छ, किनभने आफ्नो पति आफ्नो घरमा नहुँदा चेलीबेटीहरू तिजमा कति पिरलिन्छन्। यो तिज खल्लै भो, यो दसैँ पनि तिहार पनि खल्लै हुने हो कि भन्ने हामीलाई लागेको छ। तीसम्मको अवधिमा उहाँको कोरोना नेगेटिभ देखाउँदैन, तबसम्म उहाँलाई कोरोना नभएको पुष्टि नभएसम्म फेरि हिरासत लाँदैन, फेरि हिरासत नलगेसम्म सिडिओ अफिसमा पेस हुँदैन। बस यही हो। हिजो म गएको थिएँ, हिजो जाँदाखेरि केही मिनटको कारणले जस्तो कि 7 बजे पछि भेट्न नदिने भन्नुभयो, किन भेट्न दिनु भएन? 7 बजेर 3-4 मिनट जाँदा पनि उहाँहरू इङ्ग्लिस टाइम जस्तो गरेर घडी हेरेर आज मिल्दैन भनेर भन्नुभयो, किन त्यसो भन्नुभयो? र मानवीय हिसाबले म हरिजीलाई भेट्न जाँदैछु, हरि उदासीजीलाई। अब बनाउने कसरी, कानुनी उल्झन कसरी सल्टाउने के, किनभने शान्ति देवीजी उहाँको श्रीमती हुँदाहुँदै प्रतिमाजी र उहाँको बच्चालाई कागज बनाउन लगभग फलामको चिउरा चपाए सरह छ। बरु एउटा लेखापढी गरेर पछि कागज बनाउने अथवा अहिले कागज बनाउने त्यो खालको शर्तनामा गर्न सकिन्छ, समस्याको समाधान त खोज्न सकिन्छ। तर हरि उदासीको अहिलेको अवस्था भनेको बर्बादीमा जियो साथी, बर्बादीमा जियो भन्ने।
दर्शकवृन्द, यतिखेर एमसिसीकी उपाध्यक्ष प्रतिमाजी नेपाल आइसक्नु भएको छ। विभिन्न ठाउँमा विरोधहरू पनि प्रदर्शन भइरहेको छ। भनौँ जस्तो बालकोट पुगेर फर्किँदाखेरि कोटेश्वरमा पनि कालो झन्डा देखाउनेहरूलाई प्रहरीले हिरासतमा लिएका कुराहरू छन्। विशेष गरी हामी आज यसै विषयमा केन्द्रित रहन्छौँ र सँगसँगै सामाजिक सञ्जालमा हरि उदासी र प्रतिमा बीचका विवादहरू छताछुल्ल भइसके पछाडि हरि उदासीलाई हिरासत लगिएको थियो र यतिखेरको अवस्थामा हरि उदासीलाई कोरोना पोजिटिभ भयो भनेर अस्पताल लगिएको कुरा पनि जानकारीमा आएको छ। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
हजुर, एकदम धन्यवाद, नमस्कार।
म सुरुवात चरणमा एमसिसीभन्दा अलिकति अगाडिको घटना थियो प्रतिमा र हरि उदासीको, होइन?
हजुर,
यो विषयमा जस्तो भनौँ न, हरि उदासीजीलाई यतिखेर कोरोना पोजिटिभ भनेर किर्तिपुर लगिएको छ भन्ने कुरा छ। सम्भवतः तपाईँ आज भेट्न पनि जाँदै हुनुहुन्छ, होइन? यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, अलिकति यो प्रश्न पारौँ न।
हिजो म गएको थिएँ, हिजो जाँदाखेरि केही मिनटको कारणले जस्तो कि 7 बजे पछि भेट्न नदिने भन्नुभयो, किन भेट्न दिनु भएन? 7 बजेर 3-4 मिनट जाँदा पनि उहाँहरू इङ्ग्लिस टाइम जस्तो गरेर घडी हेरेर आज मिल्दैन भनेर भन्नुभयो, किन त्यसो भन्नुभयो? र मानवीय हिसाबले म हरिजीलाई भेट्न जाँदैछु, हरि उदासीजीलाई। तपाईँले यो सोच्नु होला कि म हरिजीको पक्ष वा विपक्षमा छैन, म न्युट्रल छु, मानवीय छु। अब उहाँलाई कोरोना पोजिटिभ देखायो भन्ने बित्तिकै उहाँले पनि पुण्य गौतमजीहरू आइदिए हुन्थ्यो भनेर म लगायतका धेरै मान्छेहरूको नाम लिएर सविताजी मार्फत तारन्तार म्यासेज पठाएको हुनाले आज म जरुर किर्तिपुर स्थित आयुर्वेदिक हस्पिटलमा जानेछु। त्यहाँ आइसोलेसन सेन्टर छ, त्यहाँ राखिएको छ, डिएसपीको कमान्डमा त्यहाँ चल्छ र त्यहाँ गएर मैले भेट्नेछु, के भएको रहेछ सत्य तथ्य बुझ्नेछु। र एउटा कुरा ख्याल गर्नुहोला, अहिले तिज छपक्कै लागेको छ। आज चौथी, गाउँघरमा काँक्रो चोर्ने दिन भन्थे, अब अहिले त्यस्तो ज्यादा तिजी नगरौँ, बदमासी वितण्डा नगरौँ। भोलि पञ्चमी, तपाईँलाई थाहा होला, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भन्दा भन्दै तिज पनि गयो।
अब त गयो बरी।
सविताजी रोइरहनु भएको छ, प्रतिमाजी पनि उदासीमा दिन काटिरहनु भएको छ, किनभने आफ्नो पति आफ्नो घरमा नहुँदा चेलीबेटीहरू तिजमा कति पिरलिन्छन्। यो तिज खल्लै भो, यो दसैँ पनि तिहार पनि खल्लै हुने हो कि भन्ने हामीलाई लागेको छ। र हरिजीको मैले कुरा सुन्दा चाहिँ उहाँ कतै डिप्रेसनमा त जानु भएन भन्ने पनि मलाई शङ्का छ। र यहाँनिर एउटा रहस्यमय कुरा के छ भने मैले कसैको सपोर्ट गरेको होइन है, जस्तो खुद म आफै पनि कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय बुट बन्दुक बजारमा बलात् कब्जा गर्नुपर्छ भन्ने मनोज मुकुन्द नरवाणेको विरोध गर्दा म बौद्ध हिरासतमा थिएँ, तपाईँलाई थाहा छ, 4 दिन। त्यतिखेर मेरो तुरुन्तै लगेर PCR गरियो, 24 घन्टाभित्र प्रहरी हस्पिटलबाट मलाई कोभिड-19 देखिएन, नेगेटिभ देखायो भनेर रिपोर्ट आयो। तर हरिजीको दुई दुईचोटि रिपोर्ट बुझ्ने काम भयो, किन होला? के डाक्टरहरू विश्वसनीय छैनन्? PCR test गर्न साथ, स्वाब टेस्ट गर्न साथ यहाँ नाकमा घुसार्छ, अयाथु हुन्छ, एकैछिनमा उसले त्यो PCR collection के अरे त्यो ऊ गर्छ, स्वाब टेस्ट गर्छ र त्यसको नतिजा किन आएन? पहिलोचोटि आएको गडबड भयो रे, दोस्रोचोटि रिपोर्ट त आयो। तर मैले सोधेँ सविताजीलाई, तपाईँले रिपोर्ट हेर्न पाउनुभयो? छैन। अनि म आफैले पनि रिपोर्ट मागेको छु, म त आउटसाइडर, तपाईँलाई आवश्यक छैन दिन भनेर भन्नुभयो। यद्यपि दरबार मार्गको प्रहरीको डिएसपी असाध्यै राम्रो स्वभावको हुनुहुन्छ, फरासिलो हुनुहुन्छ, म उहाँलाई पौडेलजीलाई सम्मान गर्न चाहन्छु डिएसपी साहबलाई। तर एउटा कुरा म भन्न चाहन्छु, राइट टु इन्फर्मेसन भन्छ, त्यो रिपोर्ट किन हेर्न दिएन? याद गर्नुहोला, जेम्स बोन्डको सिनेमाका रहस्यमय पात्र जस्तै यो रिपोर्टमा पनि केही घपलाबाजी त भएको छैन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। किनभने यसको कारण पनि म तपाईँलाई बताइदिन चाहन्छु। हरिजी प्रहरी कहाँ हुनुहुन्थ्यो, त्यसपछि हरि प्रहरी कहाँ भएपछि अब यो त अभद्र व्यवहारको केस छ, सिडिओले धरौटी खोलिदिने त्यो त लगभग भइहाल्छ, किनभने यो सामान्य केस हो, हुन त अर्को कुटपिटको मुद्दा पनि छ भन्ने कुरा सुनेको छु घाइरो गहिरो, तैपनि जिल्ला प्रशासन कार्यालयले धरौटी खोलिदिँदा उहाँ रिहा हुने कारणले गर्दा कतै सेटिङ गरेर उहाँलाई अलि लामो समयसम्म थुनाउनु पर्ने आवश्यकता बोध भएकाहरूले तत्काल सिडिओमा केस नजाओस्, प्रहरी अनुसन्धान टुङ्गाइसकेको छ भनेर यो ढङ्गले सेटिङ त गरेको होइन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। र म तपाईँलाई के भन्छु भने अहिले गएर पुण्य गौतमले सत्य तथ्य यथार्थ कुरो के हो त, हरिजीको अवस्था के छ, उहाँ साँच्चै नै एकदम एकदम बिरामी हुनुहुन्छ कि अथवा ठिकै हुनुहुन्छ कि कस्तो अवस्थामा हुनुहुन्छ, नभए धेरै ठुलो रोग छ भन्ने कुरो पनि बुझ्न चाहन्छु। र अर्को कुरो के भने याद गर्नुहोला, PCR test जब कोरोना टेस्ट गरिन्छ, हुनसक्छ त्यो उहाँलाई 10 दिन अगाडि लागेको कोरोना थियो र टेस्ट हुने अघिल्लो दिनसम्म, टेस्ट हुने बेलासम्म कोरोना थियो, भोलिपल्ट छैन कि फेरि छिटोभन्दा छिटो टेस्ट गर्ने हो कि के हो त भनेर म बुझ्न चाहन्छु।
जस्तो भनौँ न, एकातिर हरि उदासीको हिरासत बसाइ लम्बिरहेको छ, कोरोना अझै पोजिटिभ देखिरह्यो भने हिरासत बसाइ लम्बी नै रहन्छ, के छ पेस गर्नुपर्ने अवस्था?
लम्बिन्छ लम्बिन्छ जबसम्म त्यसलाई हिरासत नै भन्नुपर्छ एक हिसाबले, तर त्यो चाहिँ आइसोलेसन हो। जस्तो कि म बुवाको क्रिया गर्न भनेर 2000
त्यस्तो अवस्थामा चाहिँ म्याद कसरी थपिन्छ? किनभने सिडिओ कार्यालय त पेस गर्नुपर्छ होला,
होइन, म तपाईँलाई भन्दैछु त्यसको प्रक्रिया म तपाईँलाई भन्दैछु। म 2055 सालमा बुवाको क्रिया बस्न भनेर अब निस्किएको थिएँ, त्यहाँ एउटा प्रहरीले हिरासतै बनाएको थियो, भलै त्यहाँबाट म फरार भएर राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज एजेन्सीमा छाएको थिएँ। हुन्छ के भने अहिले पनि हरिजीको स्ट्याटस के हो त, उहाँ त्यहाँको थुनुवा हो, उहाँलाई थुनुवा पुर्जी दिइएको छ, उहाँ कस्टडीमा हुनुहुन्छ, मेरो भाषामा भन्नुपर्दा सरकारी गेस्ट हाउसमै हुनुहुन्छ र त्यहाँ राख्दा पनि बाहिरबाट अरू समय सामान्य अवस्था असामान्य अवस्था बाहेक अरू समयमा ताला मारिन्छ, यो कुरा तपाईँलाई थाहा होला। फरक के हो भने यो प्रहरीको कस्टडी हो, त्यो चाहिँ के हो त भन्दा त्यो एक हिसाबले आयुर्वेदिक हस्पिटलमा उपचार गराइरहेको स्थिति हो। अब मलाई जहाँसम्म लाग्छ उहाँलाई जबसम्म कोरोना नेगेटिभ देखाउँदैन, मेरो बुझाइमा हुनसक्छ त्यो कति छिटो देखाउँछ, 5 दिनमा, 4 दिनमा, 2 दिनमा, 1 हप्तामा, 1.5 हप्तामा, 2 हप्ता, कतिसम्मको अवधिमा उहाँको कोरोना नेगेटिभ देखाउँदैन तबसम्म उहाँलाई कोरोना नभएको पुष्टि नभएसम्म फेरि हिरासत लाँदैन, फेरि हिरासत नलाएसम्म सिडिओ अफिसमा पेस हुँदैन। बस यही हो।
भनेपछि हिरासत बसाइ अझै लम्बिन्छ जस्तो देखियो।
छाटकाट त्यो आयो, किनभने झन्डै झन्डै अहिले 1.5-2 हप्ता भयो क्यारे उहाँ बसेको, 1.5 हप्ताभन्दा बढी समय भयो। त्यस कारणले गर्दाखेरि उहाँको अब हिरासत बसाइ लम्बिने नै भयो। फेरि अर्को त्यो कुटपिटको मुद्दा के के भनेको छ कुन्नी, मलाई त यस्तो लागिसक्यो कि हरि उदासीजी बर्बाद हुनुभयो, बर्बादीको खडलमा जाकिनुभयो र उहाँको जीवनमा के होला, भोलि कस्तो तनाव आउला, के होला भन्ने कुरो। जस्तो उहाँको आर्थिक जीवन त लथालिङ्ग भत्ताभुङ्ग, अब कुनै आधारै भएन, आर्थिक रूपमा पनि टाट पल्टिनु हो। दोस्रो, उहाँ जसरी अब उहाँको एउटा आधारहरू थियो त्यो जराहरू पनि पुरा जीर्ण जीर्ण भइसक्यो, अब कसरी समाउने हाँगो न टेक्ने खुड्किलो भने जस्तो स्थितिमा उहाँ पुग्नु भएको छ। तेस्रो कुरो भनेको म तपाईँलाई के भन्न चाहन्छु भने उहाँको जुन अब सामाजिक सञ्जालमा हाबी भएर म पछिको वक्ताको रूपमा आएर उहाँले आफ्नो अस्तित्व जमाउन खोज्नु भएको थियो, अब त्यो आधारहरू पनि त भत्कियो नि त। त्यसकारण अनि अर्को कुरो उहाँ कलाकारितामा हुनुहुन्थ्यो, फिल्मी लाइनमा, फिल्मी जगतमा हुनुहुन्थ्यो, अब त्यो प्रोजेक्टहरू पनि बिथोलियो, के के भयो के के भयो, उहाँको जीवनमा त आधी सुनामी तनाव आयो, तहस नहस भयो।
र वास्तवमा भन्ने हो भने हरिजी एक हिसाबले बर्बाद हुनुभयो। तर हरिजीलाई म भन्न चाहन्छु, चरेस र हरेस दुवै नखानु होला हरिजी। हामी भनेको देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध उभिएको मान्छे। तपाईँबाट गल्ती भयो होला, तपाईँले परिवारको म्यानेजमेन्ट मिलाउन सक्नु भएन, तपाईँ बर्बाद हुनुभयो त्यस कारणले। तर पनि फिनिक्स पंक्षी, ग्रिक लोककथामा एउटा फिनिक्स भन्ने चरो छ, त्यो खरानीबाट भुर्र उडेर फेरि पुनर्जीवन लिन्छ। मान्छेले सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। हरेस पनि खानु भएन, चरेस पनि खानु भएन। तर मैले भन्दैमा उहाँले यो कुरा मान्नु होला, म त तपाईँ हामीले सम्झाउने दायित्व हो। यति बेला हरिजी बाहिर भइदिएको भए उहाँले दुई तिनवटा काम भ्याउनुहुन्थ्यो होला। एउटा प्रतिमाजीलाई जे जे कागज बनाउनु छ त्यो कागजी प्रक्रिया पुरा हुन्थ्यो होला। जस्तो कि कानुनी जटिलता कम छ। उहाँको पहिलो श्रीमती अझ शान्ति देवीजी भनौँ न, जो आउनु भएको छ, शान्ति देवीजीसँग उहाँको कागजी विवाहको स्ट्याटस छँदैछ। वैधानिक हिसाबले अहिले पनि शान्ति देवीजी उहाँको पत्नी हो। बाँकी रह्यो प्रतिभाजी र सविताजीको। भोलि सविताजीले पनि मलाई कागज खोइ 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 भनेर खोज्नु होला, किनभने दर्ता त चाहियो। अब हरिजीलाई एउटा महा अप्ठ्यारो, एकदम खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तो स्थिति कहाँ छ भने मानवीय हिसाबले उहाँले कागज बनाइदिनु भएन भन्ने चार्ज उहाँलाई लागिरहन्छ। अब बनाउने कसरी, कानुनी उल्झन कसरी सल्टाउने के? किनभने शान्ति देवीजी उहाँको श्रीमती हुँदाहुँदै प्रतिमाजी र उहाँको बच्चालाई कागज बनाउन लगभग फलामको चिउरा चपाए सरह छ। बरु एउटा लेखापढी गरेर पछि कागज बनाउने अथवा अहिले कागज बनाउने त्यो खालको शर्तनामा गर्न सकिन्छ, समस्याको समाधान त खोज्न सकिन्छ। तर हरि उदासीको अहिलेको अवस्था भनेको बर्बादीमै जियो साथी, बर्बादीमै जियो भन्ने अवस्था छ।
जस्तो कि पुण्य सर, अब भनौँ न यतिको लामो हिरासत बसाइलाई हामीले हेर्दै गर्दा श्रीमती प्रतिमा तामाङ अहिलेसम्म भेट्न जानु पनि भएको छैन। कतै न कतै अलिकति माया त हुन्छ होला आफ्नो श्रीमानको, होइन? हुन त उहाँले पनि आफ्नो न्याय खोजिरहनु भएको छ, आफू बिचका आक्रोशहरू त छँदैछन् होला। यो हिसाबले हेर्दै जाँदा भोलि गएर भनौँ न एउटा प्रतिमाजी र हरि उदासीको त सम्बन्ध भनौँ न जोडिएर त अगाडि नबढ्ला, अब यो फुटेरै अगाडि बढ्नु चाहिँ सम्भव होला जस्तो देखिन्छ नि तपाईँले।
अब यस्तो एकचोटि प्रतिभा बहिनीले पनि उहाँ अन्यायमा पर्नु भएको छ, उहाँमाथि न्याय हुनुपर्छ भनेर मैले स्पष्ट रूपमा आवाज बुलन्द गरेको छु। गर्दा गर्दै पनि खोइ अस्ति मैले भेटेको थिएँ, खास कुरा केही पनि गर्नु भएन। अब उहाँले त वास्तवमा भन्ने हो भने एक हिसाबले भन्दा भावनात्मक रूपमा काहीँ न काहीँ इमोसनल अट्याचमेन्ट छ। जे भए पनि आफ्नो पतिदेव हो, झन् तिजको बेला छ, यस्तो बेलामा पतिको नाउँमा नारीहरूले, म त आध्यात्मवादी होइन, I just believe on dialectic materialism as well Marxism, तर नारीहरूले अहिले कण्ठे तिलहरी लगाएर, झुम्के बुलाखी लगाएर छमछमी तिज नाचेर अनि पतिको दीर्घायु र सुस्वास्थ्यको निम्ति कामना गर्ने बेला हो कि होइन? यो हो नि त हो। यस्तो बेलामा पनि उहाँ भेट्न जानुभएको छैन भने कतै भावनात्मक रूपमा हरिजी चाहिँ प्रतिमा प्रतिमा भनिराख्ने, उहाँ चाहिँ बाल मतलब छैन मलाई, म त आफ्नो बाटोमा लागिहालेँ, तपाईँ आफ्नो गर्नुहोस्, आफ्नो सुर गर्नुहोस् भनेर उहाँले मनबाट हरिजीको तस्बिर त हटाउनु भएन। मलाई यस्तो शङ्का लागिरहेको छ। हुन त शङ्काले लङ्का जलाउनु हुँदैन, उहाँहरूको आन्तरिक मामिला हो, माया प्रेम माया प्रीति होला। अब तर कि लाउ माया एकतिर, कि लाउ माया अर्कोतिर भने जस्तो स्थिति पनि भएको छ। दुई नाउमा खुट्टा अटेकेर हुँदैन। अब कानुनी रूपमा पनि स्पष्ट रूपमा आफ्नो पोजिसन उहाँहरूले क्लियर गर्नुपर्छ भन्ने मान्यता मेरो हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, हरिजीप्रति मेरो कुनै दुश्मनी वा मित्रता त्यस्तो गहिरो केही पनि छैन, तर पनि मानवीय संवेदनाको हिसाबले उहाँलाई कोरोना लाग्यो भन्ने बित्तिकै उहाँको स्वास्थ्य लाभको कामना गर्दै के भइरहेको छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ढङ्गले अगाडि बढिरहनु भएको छ, कानुनी प्रक्रिया कहाँ पुग्यो, उहाँको पारिवारिक जीवन के छ, अब त्यसकारण म त्यो कुरा सोध्नको लागि आज जाँदैछु त्यही आयुर्वेदिक हस्पिटल कीर्तिपुरमा। अब यहाँबाट म वायु पङ्खी बेगमा डन डनाडन शैलीमा चाहिँ होइन, आफ्नै शैलीमा बाइकमा जानेछु, भेट्नेछु।
हस् पुण्य सर, यहाँको समय समाप्तको लागि धेरै।
एकदम धन्यवाद, नमस्कार।